उसको नाम किम्बर्ली क्लार्क हो। ऊ 25 वर्षीय सामान्य केटी हो जो लन्डन सहरमा बस्ने र काम गर्ने गर्छिन्। ऊ राम्री हुनु साथसाथ उसले नाच्नु पनि रुचाउँछिन् र उसको धेरै मिल्ने साथीहरू छन् जसले उसलाई किम भनेर बोलाउने गरेको छ। ऊ ठुलो कम्पनीको अफिसमा राम्रो पोस्टमा जागिर पनि गर्छिन्। यति धेरै राम्रो कुरा हुँदाहुँदै पनि उसलाई एउटै समस्याले सताउँछ। त्यो समस्या चाहिँ एउटा विचित्र र रहस्यमय सपना हो। यो रहस्य भएको कारण चाहिँ किनकि यो सपना एउटा बुढो मान्छे र ठाउँको बारेमा हो जसलाई उसले चिन्ने थिएन। यो सपना उसले रोजै देख्थिन् र बिम्झिन्थिन्। यो सपना जहिले एउटा बाटोदेखि सुरु हुन्छ। किम त्यो बाटोमा उभिएर अर्को सानो बाटो हेर्ने गर्छ। त्यो बाटोको अलिक पर उसले एउटा सानो घर देख्छ जुन सेतो रङमा रङ्गिएको छ र सटर्सहरू हरियो रङमा। फेरि ऊ सपनामा त्यो बाटो हुँदै घरतिर हिँड्दै जाने गर्छ। ऊ ढोका पुग्दा एकछिन उभिएर ढोका खोलेर घरभित्र छिर्ने गर्छ। भित्र गएर उसले यताउता हेर्न लाग्छिन्, तर जब ऊ एउटा रुम पुग्छ उसले त्यो रुममा एकजना होचो बुढो मान्छे सुतिरहेको देख्छ जसको सेतो फुलेको कपाल र दारी हुने गर्छ। त्यसपछि किम त्यो बुढो मान्छेको बिस्ताराको छेउ पुग्ने गर्छ, तर अचानक त्यो मान्छे बिम्झिन्छ र बिस्तारामा बसेर उसलाई हेर्नु लाग्छ। किम पनि अचम्म मानी त्यो बुढो मान्छेसँग बोल्नु खोज्छ, तर ऊ सिधा लन्डनको रुममा बिम्झिन्छ। किमलाई एकदम यो सपनाले सताइरहेको छ किनकि उसले त्यो घर, त्यो ठाउँ, त्यो बुढो मान्छे कसैलाई चिन्ने थिएन। त्यही पनि हरेक रात त्यही सपना दोहोरिने गर्छ। उसले देख्छ त्यही गाउँ जाने बाटो, त्यही अर्को सानो बाटो, त्यही घर र घरभित्र बुढो मान्छे सुतेको, अनि हरेक पटक बोल्नु खोज्दा आफ्नो बिस्तारामा बिम्झिने गर्छ। किमले उसको साथी जेनेट विल्सनलाई यो दोहोरिने सपनाको बारेमा भन्ने गरेको थियो। जेनेटले किमलाई मेन्टली डिस्टर्ब देखेर एक दिन भन्छ कि,
किम, अलिक दिन हाम्रो फार्म घुम्न जाउँ, तिमीलाई राम्रो लाग्नेछ।
हुन्छ, मलाई यो सपनाले धेरै सताइरहेको छ।
बिहानै शनिबारको दिन उनीहरू जेनेटको कारमा निस्कियो। किम अर्को साथीसँग पछाडिको सिटमा बसेर सहरदेखि निस्किँदै गरेको हेर्दै हेर्दै निदाउनु गयो। केही समयपछि किम बिम्झ्यो र बाहिर हेरी छक्कै परी र भनी,
यो त्यही ठाउँ हो जेनेट।
कुन? के ठाउँ भनेको?
मैले सपनामा देख्ने ठाउँ र बाटोहरू।
यो तिम्रो भ्रम मात्रै हो। यस्तै देखिने धेरै ठाउँहरू छन्।
होइन, यो त्यही ठाउँ हो। यो रोड, त्यो बाटो, त्यो घर वरिपरिको सेतो बार र त्यो सानो घर।
त्यति भन्दा जेनेटले कार रोकी। किमले भन्यो, म त्यो घर गएर आउँछु, तर जेनेटले पर्दैन भन्यो। त्यसपछि किमले भन्यो कि,
यही एउटा मौका हो मेरो प्रश्नको सबै उत्तर पाउने।
त्यति भन्दै किमले कारको दैलो खोली बाहिर निस्की। ऊ रोडमा गई उभिई। त्यसपछि त्यो बाटोतिर हिँड्न लागे। सबै कुरो उसले सपनामा देखेको जस्तै थियो। जब ऊ त्यो सानो घरमा पुगी उसको मुटुको ढुकढुकी बढ्न थाल्यो। हरेक कुरा सपनाको जस्तै थियो, मात्र एउटा कुरा छोडी। त्यो घर अगाडि घर बेच्नेको नोटिस बोर्ड थियो। किम ढोकानेरि गएर ढोका ढकढकाई। उसले सोच्दै थिए को आएर ढोका खोल्नेछ। एकछिनपछि ढोका खोलियो। ढोकामा त्यही बुढो मान्छे देखियो जसलाई हरेक रात सपनामा देख्ने गर्थिन्। उहाँलाई देखि किम आत्तिँदै डराउन लाग्यो। बुढो मान्छे पनि छक्कै परी किमलाई हेर्नु हुँदै थियो कि अचानक उहाँले ढोका बन्द गर्यो। किमले ढोका लगाएको देखि भन्यो कि ढोका नथुन्नुहोस्, मलाई तपाईसँग केही कुरा गर्नु छ। त्यसपछि बुढो मान्छेले ढोका अलिकति खोलेर किमलाई हेर्दै भन्यो, तिमीलाई यहाँ के चाहियो? तिमी यहाँदेखि गइहाल। किमले त्यति कुरा सुनि केही बुझ्न सकिन, तर उसलाई उहाँसँग कुरा गर्नु थियो र भनी, यो घर त तपाईँले बिक्री गर्न लाग्नु भएको रहेछ। त्यसपछि बुढो मान्छेले भन्यो कि हो, म यो घर बेच्न लागेको, तर तिमीलाई किन चाहियो जब तिमी किन्नु सक्दैनौ? किम सक्ड भएर सोधी, किन त्यस्तो भन्नुभएको र तपाईँले, र किन घर बेच्न लाग्नु भएको? उहाँले भन्नुभयो कि यो घरमा भूतले तर्साउँछ। किमले फेरि भनी, भूतले तर्साउँछ रे? यति राम्रो घरमा भन्दै थिइन् कि उहाँले भन्नुभयो, हो भूतले तर्साउँछ, हरेक रात भूत आउँछ यो घरमा। किमले सोच्नु सकिन र के भनौँ के भनौँ भो र त्यतिमा सोधी, के तपाईँलाई थाहा छ को हो त्यो भूत? र उहाँले भन्नुभयो, मलाई थाहा छ को हो भूत। त्यसपछि उसले डराउँदै भनी, को हो त्यो भूत? बुढो मान्छे छक्कै परी डराउँदै भन्यो,
त्यो भूत यहाँ आउने अरू कोही होइन, तिमी हौ।
तपाईँलाई के लाग्छ, भूत को हो, किम या बुढो मान्छे? कमेन्टमा लेख्नुहोस्।